ल फाइनल्ली गाडी चाहिँ निकाल्यो। हामी चाहिँ अहिले गाडी टक्क लाएर गाडी चाहिँ हामी हेर्दैछौँ। यो चाहिँ गाडी चाहिँ यो रहेको छ। ल हाम्रो ढोका ढ्याक्क लाउनु पऱ्यो। ओइरहनु भयो, स्टार्टै रहेछ त।
ल भयो।
हेरिदिउँ है। खै कता हो बाटो?
यताबाट।
यसलाई बाई बाई भन्नु। यहाँ चाहिँ अलि स्लो गरौँ यार। यो गाडीमा हिँड्ने काम चाहिँ राम्रो होइन यार। छट्मा ड्राइभिङ गर्दा बरु त्यस्तो फरक केही पर्दैन, झन् आफू सिटमा बस्यो भने चाहिँ यस्तो हुन्छ नि, बमिटै होला जस्तो भइरहेको मलाई त। कुन पनि
फ्रेस राखेर मैले
खाइदिउँ न त्यो एउटा।
मजा होला।
पिरो छ है। Hello everyone, welcome back to my channel. कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकठाक छु भन्नुपर्दछ। आज चाहिँ टक्क लगाएर हातमा पनि यस्तो लगाएर टक्क बजार बजार घुमिदिरहेको। अनि मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन, म कहाँ हिँड्दैछु र कस्तो भिडियो गराउँदैछु भन्ने कुरा लगभग लगभग थाहा भइसकेको होला। अहिले चाहिँ हामी हाम्रो कलौटे भाइ सँग चाहिँ टक्क हामी चाहिँ हिँडिरहेको। आज चाहिँ हामी टक्क गाडी निकालेर घुम्ने प्लान पनि र हाम्रो चाहिँ अब लाइसेन्स त निकालियो। लाइसेन्स निकालेपछि त हामीले अलिकति ड्राइभिङ गरेको छैन नि त। हामी अब पछि पनि अब कम्पनी छिरेपछि पनि ड्राइभिङहरू गर्नेदेखि लिएर अन्य कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ टक्क अलिकति हात पनि बसालिदियो भनेर चाहिँ हामी चाहिँ टक्क कार निकालेर टक्क हामी चाहिँ अब नागोयादेखि कहाँ जाने रे, गिफुकेनमा चाहिँ टक्क लाएर रिभरमा चाहिँ गएर स्विमिङ पनि टक्क हानिदिने अनि इन्जोय पनि गर्ने अनि गाडीको रेन्सु पनि हुने भनेर चाहिँ हामी टक्क हिँडिरहेको। अहिले हामी चाहिँ टक्क लाएर चाहिँ नागोया छौँ हामी। अब अरू भिडियोहरू चाहिँ टक्क हामी अब गाडी निकाल्ने बेलाको भिडियो चाहिँ हामीले त्यति बेला नै भिडियो गर्नेछौँ। त्यति बेलासम्म वेट गर्नुहोस् र भिडियोलाई चाहिँ फुल वाच गर्नु होला। ल फाइनल्ली गाडी चाहिँ निकाल्यो। हामी चाहिँ अहिले गाडी टक्क लाएर गाडी चाहिँ हामी हेर्दैछौँ। यो चाहिँ गाडी चाहिँ यो रहेको छ। ल हाम्रो गाडी चाहिँ अब यो टक्क, अब यसमा चाहिँ हामी टक्क लाएर बिन्दास पाराले जानुपर्ने हुन्छ।
日本で免許証って取得されてまだ1年経ってないです。
1年経ってないです。
初心者マーク持ってますか？
はい、持ってます。
はい。
あ、देखाउ त, त्यो त।
どういうふうに
貼ってますか？
ल, हामी टक्क नयाँ नयाँ हो नि त, त्यही भएर चाहिँ यो नभइकन चाहिँ हामीले चाहिँ गाडी चलाउन चाहिँ पाउँदैन नि त। हामी यो नयाँ हो नि त, यो चाहिँ नयाँ हो भन्ने पार्नको लागि चाहिँ हामीले चाहिँ अगाडि अथवा पछाडि दुईतिरै चाहिँ टक्क लगाएर टाँसेर। दामी रहेछ है गाडी तर, होइन? कस्तो लाग्यो? यो चाहिँ देखाउनु हुँदैन है। ओए अनिल, यो चाहिँ देखाउनु हुँदैन ल। ल, के भयो त्यो चाहिँ मिलेन अरे? गम चाहिँदो रहेछ त्यसको लागि चाहिँ। अनि त्यो अगाडिको त केही पनि गर्न नपाउँदो रहेछ। ल ढोका खोल्न पाउँछ होला नि है।
चाबी त देखाइन कि ढोका खोल्न मिल्छ त अनि।
त्यस्तै हो क्या, यसलाई लग्ने गाडी पेट्रोलमा तेल मानतेन गर्ने, अनि त्यो रिसिप्ट लिने, अनि आउने बित्तिकै सर्लक्कै छिर्ने, त्यो रिसिप्ट र यो सबै फाइलसँग लिएर छिर्ने होइन, उसले फ्याँक्ने पनि गर्छ। अनि फेरि आएर यहाँ आएर कतै दाग साग लागेको छैन देख्यो कि होइन क्या।
त्यो भए छैन, अहिले त यहाँ छ होइन सबै। अहिले त स्टार्ट भइराख्यो गाडी। अहिले यो यहाँ चाहिँ भित्रपट्टि राख्नु रहेछ।
お願いします。
के भयो अनि यहाँ खाइदिँदैन त के कसो जान्छ हो?
हिँडेकै भइसक्यो।
तिमी पनि हावा कुरा गर्छौ।
खाबीले उतै भित्र राखेको थिएँ।
ए भयो अरे, गइ हुन्छ भनेर सोध नि एकचोटि के हो
भित्र चाहिँ भन्नु
भयो?
चलाउन आउँछ कि पहिला त्यस्तो भएर भन्नु।
मुलाको साग गाडी चलाउनु नआउने भयो अनि।
यो के हो?
ब्रेक हो मुला, ह्यान्ड ब्रेक कस्तो के हुन्छ र।
कुन ब्रेक हो?
ल टक्क भिडियो पनि गर अनि
हेर केटो, मजाक भइरहेन है, एकदम होसियारीले काम गर है।
यसलाई पछाडि राखिदिउँ। यसलाई चाहिँ टक्क यहाँ राख्नु पऱ्यो, ढोका ढाक्क लाउनु पऱ्यो। ओइरहनु भयो स्टार्टै रहेछ त।
के गरिरहेछ हो तिमीले? बेल्ट लाउ, सिट बेल्ट लाउ।
सिट बेल्ट तिमीले लगाऊ। अहिले पार्किङमा छ अनि गाडी कहाँ स्टार्ट हुन्छ त अनि? भयो नि।
अँ छाडी अगाडि सबै हेर है, आउँछ भने चलाउ, नत्र भने देऊ मजासँग निकालिदिने।
हावा कुरा नगर न तिमी पनि यार। भयो लाग्दा हुन्छ नि अब।
अँ
यसको त सिस्टम चाहिँ बवाल रहेछ तर।
अगाडि गाडी रेडी रहेछ, ब्रेकमा लागिरहेको है।
देखिरह हौ, देखिरह।
अब यो ह्यान्ड ब्रेक उठाउ, क्लोज ह्यान्ड ब्रेक क्लोज है।
लाग्दिउँ है,
उता देखाउ त, ब्रेकमा दाबी त अनि यो खुट्टा यता राख त,
यही हो क्या। अँ कहाँ यता राख्ने रहेछ र ब्रेकमा दाबेको कुरोमा पनि। हाउ
ठाउँको निकाल त, बिस्तारै निकाल त,
ल लाग्दिउँ है त।
साइड ल्याएको
सिधै जाने हो? म्याप हेरेको भए हुन्थ्यो एकचोटि यार।
सिधै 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 हिँड्न म भन्छु।
कता हो? सिधै हो कि कता हो?
सिधै हिँड्नु, माथि गर अनि थाक्नु गर अनि सिधै गर्नु। ब्रेक दाब गधा हिँड,
आउँदै हो त।
मिल्दैन क्या अब त, हिँडिदिनु पर्छ क्या।
रुक्छ रुक्छ के हुन? किन चाहिँ डराएर हो तिमी? कस्तो हो र गाडी चलाउँदाखेरि नि डराएर हुन्छ। बाटो चिने तिमीले?
अँ हिँड्दै गर न,
यहाँ त ल्यामले मान्छे आइदिए आइदिए गरिदिन्छ क्या। हो मलाई देखिरहेको भिडियोमा
देखिरहेछ हौ, तिमी त देखिरहेको।
त्यसै देखिरहेको। यहाँबाट चाहिँ कता हो?
सिधै हिँड, स्लो नगर, पानी स्लो गर, स्लो गर,
लेफ्ट जाने हो र अनि यता गएर
स्लो गर। अब हामी जाने भनेको
यो त अब लेफ्ट हो, अब सिधै जान पाउँदैन हामी। ल फाइनल्ली हामी बल्ल बल्ल दुईजना कराउँदै र लड्दै यहाँसम्म चाहिँ आइसक्यो। किनकि बाटो चाहिँ नचिन्यो भने लास्ट गाह्रो हुँदो रहेछ क्या। म चाहिँ यहाँ ट्याक्क हाम्रो घरनिर लिएर गाडी रोकेको छु, साथी चाहिँ सामान लिनु चाहिँ गएको छ। अब ऊ चाहिँ सामान लिएर आएको छ। यहाँ फेरि गाडी क्रस गर्ने उस पनि छैन कि, सानो साँगुरो बाटो हो, गाडी आयो भने चाहिँ एकदमै तनाव हुन्छ फेरि। टक्क हाम्रो गाडी चाहिँ भित्र चाहिँ यस्तो रहेको छ, टक्क लगाएर अहिलेसम्म म यहाँ सिटमा छु। गाडी चाहिँ जे होस् बवाल छ यार, तर दामी छ। अब यो मेरो फर्स्ट ड्राइभ हो नि त, जीवनकै होइन लाइफकै यो मेरो फर्स्ट ड्राइभ हो। अब यसपछि चाहिँ कहिले हुन्छ मेरो सेकेन्ड ड्राइभ, त्यो अब आफै किनेर होला सायद। सो र आज मेरो फर्स्ट ड्राइभ चाहिँ कस्तो रहन्छ, जे होस् अब राम्रो रहोस् होइन, गुड लक म आफैलाई पनि। अब मजाले बिन्दास पाराले अब 9 बजीदेखि हाम्रो गाडी स्टार्ट चलाउनु भएको, अब हाम्रो 6 बजीसम्म 6-7 बजीसम्म हामी यो आएको भएको हुनाले चाहिँ अब 7 बजीसम्ममा चाहिँ हामीले गाडी चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ। फाइनली हामीले टोयोटाको गाडी चाहिँ लिएर टक्क लगाएर घुम्न भनेर हिँडेको छ। फाइनल्ली आज टोयोटाको गाडी चाहिँ हामीले फाइनल्ली टोयोटाको गाडी चाहिँ हामीले किनिसक्यो। अब चाहिँ बिन्दास पाराले इन्जोय गर्नुपर्छ टोयोटाको गाडीमा, ल बवाल हान्नुपर्छ। अर्को चाहिँ उता सामान लिन गएको छ। हामी चाहिँ अब बिहानै, अब बिहान 9 बजी बिहानै भनौँ न, ऊ पनि नाइट काम गरेर आएको, टक्क लगाएर चाहिँ अनि इन्जोय हान्नुपर्छ। ऊ चाहिँ सामान लिएर आइसक्यो। खोल्यो हो रुक है, अब कता त बनेको त मलाई थाहा त छैन। यो तेल मैले भेट्दा त भेटेन, भेटिनँ क्या अनिल मैले। भयो हेर त, यतै राखे नि हुन्छ, खुलेन। ए मेरो झोला ल्याउन थियो यार, मेरो झोला भयो। मेरो झोलामा पनि कपडा छ कि कामको कपडा, म उतैबाट काममा जाने हो। ए सिटमा राख न, बल्ल पोखिँदैन होला। खानेकुरा लिएर हिँडेको, मासु देउरीसँग हिँडिहालेको, अरू राख्ने कुरा चाहिँ थिएन। अनि यत्तिकै हिँडिहालिदिएको। अब के हुन्छ हेर्दै जाउँ। अब चाहिँ यो ठाउँ चाहिँ अब यसो सर्च हान्नु पऱ्यो। ल फाइनल्ली अब हाम्रो नागोयादेखिको यात्रा चाहिँ सुरु भइसकेको छ। हामी घरकोबाट पनि अलिकति थोरै बाहिर निक्लिसकेको छौँ र अहिले म चाहिँ ड्राइभ नगरेर अहिले चाहिँ हाम्रो कालोटे भाइले चाहिँ कुदाइरहनु है। अब हेरौँ साथीको कुदाइ चाहिँ के कस्तो हुन्छ। अब लास्टै टाढा रहेछ तर अझै 1 घन्टा 25 मिनट देखाइरहेको छ। सर्लकै छ बाटो त कहाँ हो कहाँ, हामी त टक्क
ए अजय, त्यो त कोसुको ज्वरो होइन नि हो?
कहाँ
त्यो त हेर त पारिपट्टि।
होइन त्यो कौशल होइन कि हामी अब सर्लक्कै जान्छौँ सरर।
ढुक्कमा तिमी भरिदियौ तिमी भन न, तिम्रै हाँसोलाई माया साँचोलाई माफी मागे कुरिरहेको छु तिमीले पनि नरिसाउ आज, तिमीलाई पनि थाहा छ माया मुटुमा छ कति कति नरिसाउ आज तिमीलाई पनि।
ल लास्टै धेरै हिँड्यो, थाक्न पनि लास्टै थाक्यो। बाटो चाहिँ एकदमै हराइयो क्या, कता कता 1 घन्टा लाग्ने पनि 2 घन्टा लागिसक्यो। अझै हामी जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ पुग्न सकेको छैन। अनि भोक पनि लाग्यो, अनि थकाइ पनि लाग्यो, त्यही भएर अहिले चाहिँ नास्ता खाइदिनु लाग्यो। तर लास्ट लामो हुँदो रहेछ बाटोमा चाहिँ, बाटो चाहिँ नचिनिने, एकातिर हिँड्दा एकातिर हिँडिन्छ। अनि कौशलको ज्वरो हाइवे चाहिँ मैले घुसियो अनि त्यसमा चाहिँ के गर्ने थाहा नै भएन, सानो सानो भइदिरहेको छ। भोक चाहिँ दह्रो लाग्यो यार, उतै गएर खाने भनेर चाहिँ केही नखाइकन आएको घरदेखि पनि लास्टै गाह्रो भयो।
सिधै हो।
पर्दैन ल। फाइनल्ली ठाउँमा आइपुग्यो। यो गाडीमा हिँड्ने काम चाहिँ राम्रो होइन यार। छट् ड्राइभिङ गर्दा बरु त्यस्तो फरक केही पर्दैन, झन् आफू सिटमा बस्यो भने चाहिँ यस्तो हुन्छ नि, बमिटै होला जस्तो भइरहेको मलाई त, कुन घुमाइरह। लास्ट टाढा रहेछ अनि थाकेँ म त बस्दा पनि, घुमाइरह उकुक उकुक भइरह। मान्छेहरू पनि आउँदो रहेछ, आउनु त टन्नै आउँदो रहेछ। यहाँ बार्बिक्यू गर्ने जस्तो रहेछ खोला त, खै स्विमिङ गर्ने जस्तो होला मलाई लागेन। के हो त अनि खाना लैजाउँ क्या उता खोलातिर लगेर खाने शीतलमा। अनि यो त्यस्तो खोलामा त कहाँ पौडिन मिल्छ त अनि?
कस्तो खोलामा? यो त पौडिने होइन नि, यो त हाम्रो उता हो क्या नआउने।
कहाँ?
उता हो क्या नआउने।
खै त। खाना चाहिँ नलैजाने? कहाँ खाने त खाना चाहिँ? भोक लाग्ने ढल्न लागिसक्यो म। अब गाह्रो भइरहेको यार। तिमीलाई केही भएन? गर्मीले चाहिँ सिम पार्ने भयो। खोला हेर्नलाई यस्तो छ, नेपालमा खोला जतिसुकै देखाएको मान्छे हो, यहाँ आएर ओए यहाँ त डेन्जर रहेछ तर यार, यस्तोमा त खो पौडिन्छ हो, मरिन्छ हो। यहाँ त ठुलो रहेछ खोला, यहाँ त हरियो ताल रहेछ नि त। उता त सानो देखिरहेको थियो त, फिजारेर होला। यहाँ यता त दामी रहेछ तर। जाऊ अनिल पौडा, यहीँ पौडा। हँ? Oh my God.
म चाहिँ यस्तो ठाउँमा आएर ननुहाएको भने के गर्छ तिमीलाई नभनेर त्यत्रो उता कुद्नेवाला ठाउँमा।
Oh my, पौड्ने आउँछ? आउँछ? आउँछ?
खाना खाएर
पौडेन त त्यसो भए।
सोचेर गर के त जानु नि ढिलो लाग्छ। सोचेर गर के नखानु पऱ्यो।
पौडे त नि के जाऊ?
यस्तै पौडी खेल्नु।
कसरी पौडी खेल्छन्?
टायर टायर खेल्नु।
जान्छौ? ल जाऊ, कता खाऊ तिमी? खै म देख्दैन त। ल पारी तरेर देखा ल, मान्ने भयो यार। हैट खतरा पौडिँदो रहेछ यार तिमी त। हैट कडा यार, म त कहाँ सक्छु त नि वहाँ जान त।
थाकिसक्यो है, थाकिसक्यो म त।
गएर के फाइदा
आउँदैन कि पौडेन भने डुबाइमा चाहिँ के गर्ने त अनि?
उता गएर खाइहाल्छु।
निकाल्थ्यौ मलाई।
मास दामी रहेछ तर यहाँ त है।
ल अब चाहिँ हामी खाना चाहिँ सुरु भइसक्यो।
हेर यस्तो उठाउने हो होइन, यस्तो ल्याएर
हातैले सेक्ने हो। है, कडा हुने भयो त हाम्रो खाना त। ऊ त्यो यहाँ खाना त म त्यसैमा खान्छु कि मैले।
मैले प्लास्टिक कता उता राखेँ?
खै
एउटा कसले कतामा राख्नु पर्ने
यसलाई
यसमा हो,
त्यहाँ राखिदिनु भयो, यसमा राखिदिनु भयो। तिमी चाहिँ यसमा खान्छौ?
कसमा? मेरो व्यवस्था छ क्या।
यसमा
ल राख, त्यो यसैमा राखेर होइन मिलाएर खाइदिनु क्या।
हातले हाल्छु है, हात धोएँ मैले। तातो छ त यार, तातो छ त।
ए म करैमा लिएर बस्दिन्छु है, करैमा लिएर बस्दिन्छु है।
एकैचोटि खाने? ल
छोडा है म एउटा पनि पिस है।
ल, यहाँभन्दा त कति खाइहाल्ला र, त्यस्तो दिइराख्यो आधाभन्दा बढी होला। हातले खाएको देख्दा चाहिँ जापानीलाई सक हुन्छ नि फेरि।
के सक हुनु, उनीहरूको त मतलबै होइन। हामी फोहोरी उनी राम्री होइन। आफू गाईको मासु खाँदाखेरि पनि राम्री कहाउने, हामी चाहिँ नखाँदाखेरि राम्रो नराम्रो हुने।
मासु खान भने के भयो? तिमीले कुखुरा खान्छौ त अनि नराम्रो भन्ने?
त्यो त राम्रो हो नि, कुखुरा खानु राम्रो हो नि।
गाई खानु पनि राम्रो हो,
तिमी नेपाली होइन कि
आफ्नो आफ्नो विचार हो क्या।
तिमी खोल न यसलाई, उब्रियो भने गरम लिनु पर्ने। ल है गाइस, आउनु होला तपाईँ पनि खाना खानु, जापान आउनु, दुःख गर्नु। खास त फ्युचर छैन, अब के गर्ने, फ्युचरको लागि नि होइन कमाउनु पर्यो।
अनि अरू केही?
कसैले भन्छ जापान राम्रो लाग्यो, कसैले भन्छ राम्रो छैन। कसो कुरा सुन्नु म
उताबाट गान्डुहरू आउँछ क्या है मान्छेहरू?
आउँदैन, आउँदैन के भएर एकैछिनमा जान्छन्।
यहीँ राखिदिउँ खुट्टामा हाँस। पसिना पसिना भयो यार। आइरहेको क्या, तिमी भर्खर आउँदैन नि तिनीहरू। धन्य बिग्रिजान्छ यार है
के
मासु।
बिग्रिँदैन, कहाँ यो छिटो बिग्रिन्छ र। यो खोल्दैन त
अब खाएर तुफान लाउनुपर्छ। के हो यो?
मर्छ हो।
अनि के गरी बानेको त नि यसरी?
नुन पनि छ क्या,
यो के हो त फेरि?
यो चिउरा हो क्या,
अघि नै खोल्न खोल्ला आफै। 12 घन्टा थियो, 9 बजीसम्म ल्याइदिन्छु भन्ने पनि हुन्थ्यो।
त्यसो नगर
त्यहाँ जस्तो लैदिनु भयो, छिटो लैदिनु भयो, ढिलो लैदिनु भयो। ए यता पनि छैन है खानेकुरा।
न खाना यस्तै प्लास्टिकमा हाल्दै के।
ल फाइनल्ली हाम्रो आजको यात्रा यहाँसम्म चाहिँ समाप्त हुन्छ। अब चाहिँ हामी अब यहाँबाट चाहिँ फर्किनुपर्ने हुन्छ। अघिसम्म चाहिँ साथीले चाहिँ मजाले यहाँसम्म चाहिँ गाडी चलायो र अब चाहिँ पालो चाहिँ मेरो रहेको छ। टक्क यहाँबाट गिफूबाट यो खोलादेखि अब नागोयासम्म रुमसम्म चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। ल अब चाहिँ
बेस्ट अफ लक होइन।
मलाई बेस्ट अफ लक।
ओइ राजा, यो के गर्छौ? फाल्छौ कि कुरकुरे?
के खाने हो? कस्तो फाल्ने सर?
त्यो कता राख्ने हो? ब्यागमा राखिदिन्छु तिम्रो।
अँ त्यो झोलामा हालिदिउँ त। खाएको त होइन, दुई चारवटा मात्र खाइरहेको। ल हामी चाहिँ टक्क साथीले सामान मिलाउँदैछ, हामी चाहिँ यता हौँ। अनि
तिम्रो यो सबै ब्याग छ कि झोलामा हालिदिने है तिम्रो? यो सबै हालिदिन्छ कि यहाँ आएर न, यो सबै हालिदिन्छ कि यसमा?
अँ सबै हाल्दै हुन्छ अब त।
किनभने त्यहाँ झर्दाखेरि कुमार हुँदैन क्या, दुइटा झोला दिने होइन, टक्कै माथि खाएर आउँछु, त्यसपछि जाने गाडीमा तेल भर्ने अनि त्यो दिने क्या।
ल गाडी पनि स्टार्ट भयो। अब उता साथीले मिलाउँदैछ। हामी चाहिँ अब यो गाडी आज छोड्नुपर्ने हुन्छ, त्यहाँ जहाँबाट गाडी लिएको हो। र अनि गाडीमा चाहिँ पेट्रोल पनि हाल्नु पर्दो रहेछ नि त, त्यो चाहिँ हामीलाई थाहा थिएन। अनि पेट्रोल पनि हाल्नु पऱ्यो। ल है त, अब हामी बिस्तारै बाटो बाटोमा हल्का हल्का भेट हुँदै जानुपर्छ।
ल भयो,
हेरिदिउँ है। खै कता हो बाटो?
यताबाट
यसलाई बाई बाई भनिदेऊ।
यताबाट हो निस्किने।
दाहिने होइन?
अँ, यो रिभर्स गरेर कता छिरिरह नि, यतातिर घुम।
हामी कता हो?
हिदारी भनेपछि यहाँ हेर के, यहाँ हो कि अब।
ए यो यही हो?
अँ, यता घुम्ने कि यता घुम, यता यता घुम।
まもなく右方向です。
मिगी हका देश यो इन्का
右方向です。
यो जेब्रा क्रसमा चढ कि।
およそ3キロ先、右方向です。
खतरा निकालिदिइराख्नु नि भिडियो।
अँ,
खतरा है तर रोड लाइट बलेको कि नै?
बले
लास्टै लामो रहेछ है यो त।
राम्रो छ।
है बाहिर भन्दा नि भित्र दामी रहेछ त। यत्तिको चाहिँ कडा हुनुपर्छ।
चालु गरौँ यार।